देशको सर्वोच्च नेता। गर्मी मौसम, सन् 1950 को कुरा हो। भोलिपल्ट आपेरा उत्सव, तिब्बती उत्सव हुँदै थियो। रात भर्खरै सुरु भएको थियो। दलाई लामा हातखुट्टा धोएर ओछ्यानमा जानुभन्दा पहिला एकजना सेवकसँग कुराकानी गरिरहेका थिए। उनका लागि हातखुट्टा धुने सुविधा आफ्नो भवनभन्दा केही पर थियो। त्यसैले यो समय उनी भवनभन्दा बाहिरै थिए। एकाएक जमिन हल्लिन थाल्यो। ठूलो आवाज निस्क्यो। आकाश चम्किएको देखियो। अन्य कर्मचारी पनि भवनबाट बाहिर निस्के। पर्खालमा झुन्डाइएका तस्बिरहरू टेढा भए। सुरुमा त त्यहाँ उपस्थित सबैले तिब्बती सेनाले कुनै सैनिक अभ्यास गरिरहेका होलान् भन्ने सोचे। 30-40 पटकसम्म आवाज आएको थियो। अर्को दिन थाहा भयो, उक्त घटना सैनिक अभ्यासको कारण भएको थिएन, भुइँचालो गएको थियो। सबै देशमा यसको अनुभव भएको समाचार आयो। जति जति यस घटनाले तिब्बतीलाई प्रभाव पार्दै गयो, उनीहरूले यसलाई शुभ लक्षणको रूपमा लिएनन्। दलाई लामाले यस घटनाको वैज्ञानिक आधार पत्ता लगाउने विचार गरे। केही दिनपछि उनको भेट युरोपियन नागरिक हेनरिक हेररसँग भयो। दलाई लामाको प्रश्नमा उनको उत्तर थियो, पुरै पर्वतमाथि उठ्नुको कारण पृथ्वीको सतह सरेको हो, रोशनी तथा आवाज उत्पन्न भएको हो। दलाई लामालाई यस्तो विश्लेषण तर्कसङ्गत लागे पनि सम्भव लागेन। रातिको समयमा जमिन सर्दा आकाशमा रोशनी कसरी देखिन्छ, कसरी त्यत्रो आवाज उत्पन्न हुन्छ भन्ने लाग्यो। उनले यस घटनालाई रहस्यमय माने। उनलाई यो घटना विज्ञानको पहुँचभन्दा बाहिर भएको जस्तो लाग्यो। अन्तमा यो पराभौतिक घटना भएको निचोड उनले निकाले। उक्त घटना जे भए पनि तिब्बतको लागि यो एउटा चेतावनी झैँ भयो। आपेरा उत्सवकै दिनदेखि स्थिति बिग्रन थाल्यो। त्यही दिन खामका गभर्नरबाट एउटा चिठी प्राप्त भयो, जसमा चिनिया सैनिकले तिब्बती चौकीमा आक्रमण गरेर त्यहाँको अफिसरलाई मारेको कुरा लेखिएको थियो। सन् 1949मा ल्हासामा रहेका चिनिया अधिकृतहरूलाई तिब्बत सरकारले निकालिदियो। यति हुँदाहुँदै पनि चिनिया पक्षबाट आक्रमण भइरहेको थियो। केही समय पहिला पनि चिनिया कम्युनिस्टले सीमा पार गरेर आक्रमण गरेको थियो। यसरी आक्रमण गर्नुको चिनिया भनाइ थियो साम्राज्यवादी आक्रमणबाट तिब्बतलाई स्वतन्त्र गर्नु। चीनले धम्की दिइरहेको प्रतीत भइरहेको थियो। चीनले आक्रमण गर्यो भने तिब्बतको अवस्था खतरनाक हुने थियो। तिब्बतमा सिपाही र अधिकृत गरेर जम्मा 8500 सेना थिए, जुन चिनिया सेनाको सामुन्ने नगण्य थियो। त्यसमाथि तिब्बती सेनासँग कुनै आधुनिक हतियार थिएनन्, न उनीहरूलाई कुनै प्रशिक्षण नै दिएको थियो। तिब्बतीहरू शान्तिपूर्ण जीवनलाई प्रेम गर्छन्, सैनिक जीवनलाई तल्लो स्तरको मान्छन्। उनीहरू सैनिकलाई कसाई नै ठान्छन्। यति हुँदाहुँदै पनि तिब्बती सेना चिनिया सेनासँग लडाइँ गर्न गए। यस लडाइँमा चीनले पनि निकै सेना गुमाउनु पर्यो। केही सिधै लडाइँमा मरे, केही जलवायु नमिलेका कारण, केही खानेकुरा पुर्याउन नसकेको कारण, केही धेरै उचाइमा भएको कारण, श्वास लिन कठिनाइ भएर आदि विभिन्न कारणले ज्यान गुमाए। चीनसँग लडाइँ गर्नु तिब्बतको लागि ठूलो चुनौती थियो। त्यस समय तिब्बतको जनसङ्ख्या चीनको तुलनामा 100 गुणाभन्दा पनि कम थियो। सन् 1950को अन्तमा पिपुल्स लिबरेसन आर्मीले तिब्बतमाथि कब्जा जमाउने तयारी गरेको खबर आयो। चीनको रेडियोले घोषणा गर्यो, चीनमा सत्तामाथि अधिकार जमाएको एक वर्ष पुगेको उपलक्ष्यमा तिब्बतमा शान्तिपूर्ण मुक्ति अभियान सुरु गरिएको छ। तिब्बत स्वतन्त्रताको लागि लडिरहेको यस समयमा विश्वको ध्यान गयो। भारत सरकारले ब्रिटिस सरकारको समर्थनमा चीनको नयाँ सरकारसँग विरोध जनायो। उसले तिब्बतमाथिको आक्रमण शान्तिको हितमा नभएको कुरा बतायो। सन् 1950 नोभेम्बर 7 का दिन तिब्बत सरकारले संयुक्त राष्ट्रसङ्घलाई हस्तक्षेप गर्न अनुरोध गर्यो। तिब्बत राष्ट्रसङ्घको सदस्य बनेको थिएन। शान्तिपूर्ण छुट्टै देश भएको कारण उसले यसबारे सोचेको समेत थिएन। त्यसैले राष्ट्रसङ्घले तिब्बतमाथि ध्यान दिएन। यस्तो समयमा तिब्बतीको दलाई लामामाथि आशा जाग्नु स्वाभाविकै थियो। उनलाई सम्पूर्ण अधिकार दिनेबारे चर्चा हुन थाल्यो। मानिसहरूले भित्तामा पोस्टर टाँसेर सरकारको विरोध गर्न थाले। दलाई लामालाई तुरन्तै शक्ति दिनुपर्ने माग गरियो। दलाई लामा आफ्नो अनुभव सुनाउँछन्। त्यसबेला दुई विचारका मानिस थिए। एक थरी मानिस थिए जो यस सङ्कटमा नेतृत्वको लागि मलाई हेरिरहेका थिए। अर्को थरी थिए जो यस दायित्वको लागि म अहिले सानै छु भन्थे। म दोस्रो प्रकारका मानिसका विचारको पक्षमा थिएँ। यस सम्बन्धमा दलाई लामालाई केही पनि सोधिएन। सरकारको छलफलपछि उनलाई अधिकार दिने निर्णय भयो। त्यसबेला राष्ट्र प्रमुख ताथाग रिनपोछे थिए। रिनपोछेले तुरन्तै आफ्नो पद छोड्ने तयारी गरे। 15 नोभेम्बर 1950को दिनलाई शुभ सङ्केत मानियो। मलाई निकै दुःख लागिरहेको थियो। एक महिना अघिसम्म म सबै प्रकारका चिन्ताबाट मुक्त किशोर थिएँ। वार्षिक आपेरा महोत्सवको प्रतीक्षा गरिरहेको थिएँ। अब मैले युद्धको तयारीमा जुटेर देशको नेतृत्व गर्नुपर्ने भयो। पछाडि फर्केर हेर्दा त्यस परिवर्तनमा मैले आश्चर्य मान्नुपर्ने थिएन। पछिल्ला कैयौँ वर्षदेखि दिव्य वक्ताले शासनप्रति स्पष्ट रूपमा घृणा व्यक्त गरिरहेका थिए। म प्रतिको उनको व्यवहार राम्रो र नम्र थियो। दलाई लामा अतीतको याद सुनाउँछन्। समारोह सुरु हुनुभन्दा करिब 15 दिन पहिला नोभेम्बरको सुरुतिर उनको ठुलो दाई ल्हासा आए, जसलाई अब ताक्सेर रिनपोछेको नामबाट चिनिन्थ्यो। उनी कुम्बुम मठका भिक्षु थिए। उक्त मठ आम्दो प्रदेशमा अवस्थित छ, जुन चीनको नजिकै छ। दलाई लामा सानै उमेरमा ल्हासा आएको हुनाले उनको दाईसँग खासै चिनजान समेत थिएन। ताक्सेर रिनपोछेको स्थिति निकै बिग्रिएको थियो। उनी चिन्तित र तनावमा थिए। कम्युनिस्टले आम्दो प्रदेशमाथि कब्जा जमाइसकेको थियो। यो प्रदेशमा कब्जा जमाउने बित्तिकै उनीमाथि विपत्ति आउन सुरु हुन्थ्यो। मठका भिक्षुलाई बाहिर निस्कनबाट रोक लगाइयो।
उनीहरूलाई त्यहीँ बन्दी बनाइयो। यतिले मात्र नपुगेर चीनले उनीहरूलाई कम्युनिस्ट विचारधाराको बनाउने प्रयास गरिरहेको थियो। चीनले ताक्सेर रिम्पोन्छेलाई एउटा प्रस्ताव पनि राखेको थियो। उनले दलाई लामालाई चिनिया शासन स्वीकार गर्नको लागि मनाउनु पर्ने थियो। चीनले यदि दलाई लामाले नमानेमा हत्या गर्ने प्रस्ताव समेत राखेको थियो। यसको लागि उनलाई पुरस्कार दिने कुरा बताइएको थियो। कुनै पनि बौद्धको लागि कुनै जीवित प्राणीको हत्या गर्ने विचारलाई घृणित मानिन्छ। त्यसैले ताक्सेरले यस्तो प्रस्ताव स्वीकार गर्ने कुरै थिएन। उनी सबै पीडा सहेर एक वर्षसम्म कुम्बुम मठमै बसे। अति भएपछि उनी दलाई लामा लगायतलाई सचेत गराउन भागेर लासा आए। उनले सचेत गराउँदै विदेशी शक्तिको सहायता लिएर युद्धको प्रतिकार गर्नुपर्ने प्रस्ताव राखे, जसका लागि उनी भिक्षु धर्म र कपडा त्यागेर तिब्बतको प्रतिनिधि भएर विदेश जान तयार भए। उनी अमेरिकासँग सम्बन्ध स्थापनाको प्रयास गर्ने मनसायमा थिए। उनलाई स्वतन्त्र तिब्बतको लागि अमेरिकाले सहयोग गर्नेछ भन्ने विश्वास थियो। भगवान बुद्धले हिंसा निषेध गरेका छन्, तर धेरै तिब्बतीको विचारमा विशेष परिस्थितिमा यो न्यायसङ्गत थियो। उनीहरूको भनाइमा वर्तमान परिस्थिति त्यस्तै खालको थियो। सबैले तिब्बतलाई चीनको हातमा पर्न दिनु हुँदैन भन्ने कुरामाथि सल्लाह गरे। दलाई लामालाई सम्पूर्ण अधिकार दिनको लागि राखिएको कार्यक्रम पनि नजिकै आइरहेको थियो। त्यस अवसरलाई महत्त्व दिनको लागि दलाई लामाले क्षमादान दिने निर्णय गरेका थिए। त्यस दिन जेलमा बन्द गरिएका सबै कैदीलाई छोडिँदै थियो। सम्पूर्ण जेल खाली हुँदै थियो। पद आरोहणको दिन दलाई लामा छिट्टै बिउजिए। झिसमिसेमै नित्य कर्म पश्चात उनी कपडा लगाउन थाले। सहयोगीले उनलाई कम्मरमा बाँध्नको लागि हरियो पत्ता दिए। ज्योतिषीले हरियो रङ शुभ हुने बताएका थिए। महत्त्वपूर्ण कार्यक्रम भएकोले धेरै मानिस उपस्थित थिए। सरकारका लागि पदाधिकारी त उपस्थित थिए नै। लासामा रहेका विदेशका प्रतिनिधि पनि उपस्थित थिए। अनुष्ठानपूर्वक उनलाई लौकिक सत्ताको प्रतीक स्वर्ण चक्र प्रदान गरियो। केही समय पश्चात उनी 60 लाख जनताका सबैभन्दा ठूला नेता भए, जसको सामुन्ने एउटा ठूलो युद्ध उभिएको थियो। उनको काँधमाथि अब देशको रक्षा गर्नुपर्ने भार आयो। तिब्बतको शासन व्यवस्थामा प्रत्येक पदको लागि दुई व्यक्तिलाई नियुक्ति गर्ने चलन थियो, जसमा एकजना सामान्य भिक्षु र अर्का सामान्य मानिस हुने गर्दछन्। यस्तो नियमको सुरुवात पञ्चम दलाई लामाले गरेका थिए। सोही अनुसार अब दलाई लामाले दुई प्रधानमन्त्री चुन्नुपर्ने भयो। पञ्चम दलाई लामाको पालामा यस्तो नियम ठिक थियो। उनको पालामा निकै सुधारका कार्य पनि भएका थिए। 13औं दलाई लामाले पनि केही सुधारका काम गरेका थिए। उनको देहान्तपछि अहिलेसम्मको अवस्थामा सत्ता भ्रष्ट भइसकेको थियो। यो समयमा दलाई लामाले पनि केही गर्न सक्ने अवस्था थिएन। दलाई लामाले दिएको सुझाव सबैभन्दा पहिला प्रधानमन्त्री कहाँ पुग्थ्यो, त्यसपछि संसदमा प्रस्तुत गरिन्थ्यो, फेरि कार्यपालिकामा प्रत्येक सदस्यले त्यसमाथि विचार गर्थे, अन्तमा मात्रै राष्ट्रिय परिषदमा ल्याइन्थ्यो। यदि कसैले उक्त विचारको विरुद्ध आफ्नो विरोध मत प्रकट गर्यो भने त्यसलाई अगाडि बढाउन गाह्रो हुन्थ्यो। त्यस्तै राष्ट्रिय परिषदले कुनै प्रस्ताव ल्यायो भने पनि त्यस्तै गरी बढ्नु पर्थ्यो, ठिक उल्टो तरिकाबाट। अन्तिममा जब कुनै विचार दलाई लामाको सामुन्ने ल्याइन्थ्यो, त्यसमा संशोधन प्रस्तुत गर्न सक्थे। त्यस्तो संशोधनलाई चर्मपत्रको टुक्रामा लेखेर मूल दस्तावेजसँगै राखिन्थ्यो, सबैको सहमतिको लागि घुमाइन्थ्यो। सबैभन्दा ठूलो कठिनाई के पनि थियो भने त्यसबेला कुनै पनि विदेशी प्रभाव स्वीकार गरिँदैन थियो। यसले गर्दा तिब्बती बौद्ध धर्मलाई हानि पुग्न सक्छ भन्ने सोचिन्थ्यो। नियमअनुसार 14औं दलाई लामालाई दुई प्रधानमन्त्री छान्नुपर्ने थियो, जसमा उनले लोबसाङ तासी नाम गरेका भिक्षु र लुखाङ्ग्वालाई सामान्य वर्गको तर्फबाट प्रधानमन्त्री नियुक्त गरे। लगत्तै दलाई लामाले दुई प्रधानमन्त्री लगायत प्रमुख अधिकारीसँग सल्लाह गरेर तिब्बतबाट विभिन्न देशमा प्रतिनिधि पठाउने निर्णय गरे। अमेरिका, ब्रिटेन र नेपालको लागि प्रतिनिधि मण्डल पठाउने तयारी गरियो। यसरी पठाउनुको मतलब ती देशका राजनेताले तिब्बतको तर्फबाट हस्तक्षेप गरून् भन्ने थियो। एउटा टोली चीनमा पनि पठाउनु पर्ने थियो। चीनमा तिब्बतबाट सेना हटाउनका लागि वार्ता गर्नु थियो। त्यही वर्षको अन्तमा सबै देशमा प्रतिनिधि मण्डल पठाइयो। त्यसको केही समयपछि चीनले तिब्बतको पूर्वी भागमा आफ्नो उपस्थिति बलियो बनाएको खबर आयो। त्यही बेलामा दलाई लामाले केही वरिष्ठ अधिकारीलाई लिएर दक्षिण तिब्बत जाने सोच बनाए। त्यहाँ जानुको अर्थ यदि स्थिति अझै बिग्रिएर गयो भने भारतको शरण लिनु थियो। कुनै पनि अवस्थामा उनी चीनको हातमा पर्न नहुने सबैको सुझाव थियो। दुई प्रधानमन्त्रीलाई कार्यकारी अधिकारीको रूपमा ल्हासामै छोडेर राज्यको मुद्रा आफ्नो साथमा लिए। दलाई लामा दक्षिण तिब्बत जाने अन्तिम तयारीमा जुटे।